सम्पूर्ण भक्तजनहरू हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ। रुरुक्षेत्र गण्डकी आरतीको यो अर्को नयाँ श्रृङ्खलामा सम्पूर्ण महानुभावहरूलाई हामी यो कुरा जानकारी गराइरहेका छौँ। आज 2081 साल असोज महिनाको 1 गते, भोलिदेखि पितृ कार्य सुरु हुँदैछ। हामीले यसभन्दा अगाडि पूर्व उद्घोष गरेका थियौँ। दिवंगत हुनुहुने यहाँका पितृहरूको नाममा आरती गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र यहाँहरूको नाममा हामीले गण्डकी आरती गर्नेछौँ। गण्डकी आरतीलाई हामीले एउटा नयाँ ढङ्गले सुरुवात गर्नु जरुरी छ। हामी जन्मदिन होस् या तपाईँहरूको कुनै शुभ कार्यको पदोन्नति होस् या अन्य कुनै कार्यहरू, यस ढङ्गले पनि त्यो कार्यमा पनि शुभ सङ्केत स्वरूप आरतीलाई बालेर पनि हामीले नयाँ ढङ्गले अगाडि बढ्न सक्छौँ। तसर्थ हामीले आह्वान गरेका छौँ, यहाँहरूले पितृहरूको नाममा, यहाँहरूको सन्ततिहरूको अथवा आफ्नो जन्मदिनको अवसरमा बत्ती निभाएर होइन, बत्ती बालेर आरतीलाई शुभारम्भ गरौँ र यो ठाउँको लागि, हाम्रो सनातन धर्मको लागि संरक्षण गरौँ भन्ने हाम्रो उद्देश्य पनि हो। र आज सङ्क्रान्तिको दिनको आरती अब शुभारम्भ हुन गइरहेको छ भने भोलि सोह्र शताब्दको पहिलो सुरुवातको दिन प्रतिपदा तिथि, भोलिको दिनको आरती रुरुक्षेत्र गाउँपालिका वार्ड नम्बर 1 निवासी श्री बाबुराम कणेलज्यूले आफ्ना स्वर्गीय मातापिताको पुण्य स्मृतिमा आरती गर्न लाग्नुभएको छ। हामी भोलिको आरती उहाँहरूको पितृहरूको नाममा आरती गर्न गइरहेका छौँ, यो जानकारी गराएँ। र अबका दिनमा पनि यहाँहरू कसैले आरती गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला समितिका महान व्यक्तिहरूलाई, र हामीले यहाँहरूको नाममा, यहाँहरूका पितृहरूको नाममा आरती गर्ने जानकारी गराउँदै आजका लागि कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न लागिरहेका छौँ र म गुरुहरूलाई।